हेलो स्टुडेन्ट्स, welcome छ सबैजनालाई अनि नमस्ते। आजको भिडियोमा चाहिँ म च्याप्टर पिरामिडबाट है त, क्लास 10 को 10 सेटको है, डिआर सिमखडाको अथवा चाहिँ तपाईँ रिड मोर पब्लिकेसनको चाहिँ पेज नम्बर 235 को गर्न गइरहेको छु। यो चाहिँ एक्चुअली हाम्रो के च्याप्टरको छ भने चाहिँ पिरामिड च्याप्टरको छ है त। एकदम इम्पोर्टेन्ट छ पिरामिड, सो इजी पनि छ है त। तपाईँहरूले चाहिँ कन्सन्ट्रेट भएर चाहिँ भिडियो हेरिदिनु होला है त। ल ओके, आज ढिला नगरेर म चाहिँ एक नम्बर क्वेसनमा लागिहालेँ। एक नम्बर क्वेसन छ, A carpenter made a wooden square base pyramid having slant height 40 centimeter and vertical height 8 centimeter भन्छ है त। मतलब के त, एकजना सिकर्मीले छड्के उचाइ 10 सेन्टिमिटर र ठाडो उचाइ 8 सेन्टिमिटर भएको एउटा वर्गाकार आधार भएको काठको पिरामिड निर्माण गर्यो भनेर चाहिँ भनेको छ है त। यसमा चाहिँ हामीलाई के के दिएको छ त, हाम्रो स्ल्यान्ट हाइट र भर्टिकल हाइट दिएको छ। स्ल्यान्ट हाइट भनेको तपाईँलाई थाहा नै होला, प्लस भर्टिकल हाइट भनेको पनि थाहा नै होला। अनि त्यसपछि ए नम्बरमा how many faces are there in square base pyramid है त। पिरामिडमा अथवा वर्गाकार पिरामिडमा कतिवटा पाटाहरू हुन्छन् या फेसेस हुन्छन्। And then find the length of the base of side है त, आधारको भुजाको लम्बाइ पत्ता लगाउनुहोस्। And the last one is find the total surface area of the pyramid है त। टोटल सर्फेस एरिया टिएसए पत्ता लगाउनुहोस् भनेर चाहिँ भनेको छ है त। ओके, वान नम्बर ढिला नगरेर म चाहिँ गिभनतर्फ लागिहालेँ है त। गिभनमा हामीलाई के भनेको छ त, स्ल्यान्ट हाइट दिएको छ। स्ल्यान्ट हाइट जसलाई चाहिँ हामीहरू के भन्छौँ त, एल भन्छौँ। कति दिएको छ, it's slant height 10 centimeter. And then also it is given the vertical height, vertical height पनि दिएको छ है त। Vertical height which is represented or denoted by h. The value of the vertical height is it's 8 centimeter है त। यहाँसम्म चाहिँ दिएको छ। अब ए नम्बरमा के भन्छ त हामीलाई है त, how many faces are there in square base pyramid. Square base पिरामिडमा चाहिँ कतिवटा फेसेसहरू हुन्छन्, हामीलाई थाहा छ पाँचवटा फेसेस हुन्छन्, 5, it's 5। कसरी हेर्नुहोस्, स्क्वायर बेस पिरामिड हो भनेपछि है त, एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ, एउटा यहाँ हुन्छ र एउटा यो भयो। 1 2 3 4 र एउटा के भइहाल्यो त 5। There are 5 faces on the square base pyramid है त। सो 5 फेसेस। ल तपाईँले चाहिँ अलिकति किन 5 faces are there in square base pyramid यसरी मिलाएर चाहिँ लेख्न सक्नुहुन्छ है त। त्यो तपाईँले आइ नै हाल्ला। ओके, त्यसपछि बी नम्बरमा छ। बी नम्बरमा भनेको छ find the length of the base of side. Length of the base of side भनेको के हो हामीहरूलाई थाहा नै छ, आधारको भुजाइ, that means small ए है त। स्मल ए निकाल्न भनेको छ। लेन्थ अफ the base भने पनि यति भने पनि फरक पर्छ, that is A is equal to what है त। ए को भ्यालु चाहिँ निकाल्नु पर्ने छ हामीलाई। ल we have, हामीसँग छ हेर्नुहोस् है त, एल बराबर under root 1 by 2 under root के हो त, 4 h square plus a square हो है त। यो एल निकाल्ने फर्मुला हो, but where the h L is given then we can find out also A from this formula हो कि होइन? होइन, जस्तै तपाईँले पाइथागोरस थ्योरमबाट एउटाको दिए भएपछि अर्को भ्यालु निकाल्नुहुन्छ नि त, एक्ज्याक्टली पनि त्यही हो कि होइन। यो फर्मुला एक्चुअली एलको हो, तर हामीले चाहिँ सबैको भ्यालु निकाल्न सक्ने भयो। यदि एल एच दिएको छ भने ए को सक्ने भयौँ, एच र ए दिएको छ भने एलको सक्ने भयौँ, अनि ए र एल दिएको छ भने एचको सक्ने भयौँ। यो फर्मुलाबाट नै सबै निस्किने हो कि। सो हामीले चाहिँ यो फर्मुला लगाउनु पर्यो होइन। एल बराबर हाम्रो फर्मुला छ 1 upon 2 under root 4 h square plus a square. अब चाहिँ भ्यालु राखिदिउँ। 1 बाई 2 एलको भ्यालु हामीलाई दिएको छ कति, 10 सेन्टिमिटर छ। अनि त्यसपछि अन्डर रुट 4 इन्टु अनि एचको भ्यालु कति दिएको छ हामीलाई, 8 छ, 8को स्क्वायर अहिले प्लस ए को भ्यालु चाहिँ हामीले निकाल्नु पर्नेछ। अर क्रस मल्टिप्लाई गरिदियो कति हुन्छ, 10 2 जा 20 भइहाल्यो है त। अब यहाँ कति भइहाल्यो त हाम्रो 4 इन्टु 8को स्क्वायर भनेको कति हो हाम्रो 64, अनि प्लस ए स्क्वायर छ। अब स्क्वायरिङ अन बोथ साइड गरिदियो त कटिरहेको छैन भने स्क्वायरिङ अन बोथ साइड गर्ने, स्क्वायरिङ अन बोथ साइड छैन, एउटा साइडमा मात्र गर्न त पाइँदैन, सो दुवै साइडमा गर्ने। अर यो भइहाल्यो 20को स्क्वायर अन्डर रुट अनि 64 इन्टु 4 कति हुन्छ त हाम्रो, डाइरेक्ट म लेखिदिन्छु 256 इन्टु ए स्क्वायर हुन्छ, यसको होल स्क्वायर गर्ने, यो क्यान्सल भइहाल्यो। 20को स्क्वायर भनेको कति हो, it's 400 is equal to यहाँ छ हाम्रो 256, यो इन्टु होइन प्लस हो है त, प्लस ए स्क्वायर, यो स्क्वायरले यो अन्डर रुट चाहिँ क्यान्सल भएको हजुरलाई आउने आइ नै हाल्ला है त। अर 400 256 यता माइनसमा आउँछ is equal to A square. ल 256 400बाट 256 घटाउँदाखेरि कति हुन्छ त, it's A square is equal to 144 भइहाल्छ।
अनि यता पनि स्क्वायर छ भने यो के को न के को अटोमेटिकली स्क्वायर बनेको हुन्छ कि हैन। सो 144 के को स्क्वायर हो त हाम्रो? This is the square of 12. So therefore A is equal to हाम्रो आइहाल्यो 12 सेन्टिमिटर। ए को भ्यालु कति रहेछ त हाम्रो? 12 सेन्टिमिटर रहेछ है त। अब त्यसपछि हामीलाई सी नम्बरमा सोधेको छ। सी नम्बरमा चाहिँ टिएसए निकाल्न भनेको छ। Total surface area is equal to what भनेको छ। We have, अब फर्मुला राखिदिने। टिएसए को फर्मुला के हो त हाम्रो? 2AL plus A square हो। 2 को भ्यालु त दिएको छ, 2 नै भइहाल्यो। ए को भ्यालु कति निकाल्यौँ हामीले? 12। एल को भ्यालु पनि दिएको छ हामीलाई 10, प्लस ए भनेको कति छ त हाम्रो? अहिले भर्खर निकाल्यौँ 12 को स्क्वायर। अब 12 इन्टु 10 इन्टु 2 गरेर चाहिँ हाम्रो हुन्छ 240 प्लस 12 को स्क्वायर भनेको 144, यो जोडेर हुन्छ 384 स्क्वायर हो, त्यही भएर चाहिँ यो एरिया हो, त्यही भएर चाहिँ माथि सेन्टिमिटर स्क्वायर लेख्ने। सो यति सजिलो तरिकाले चाहिँ तपाईँले 1 नम्बरको क्वेसन गर्न सक्नुहुन्छ है त। एकदम इजी छ है त। प्र्याक्टिस गर्ने यस्तो टाइपको अरू क्वेसनहरू पनि छ भनेपछि यदि तपाईँहरूलाई आएन भनेपछि please you can comment, then म चाहिँ डेफिनेटली रिप्लाई दिनेछु। तपाईँको कमेन्टमा जुन क्वेसन भन्नुभएको छ त्यो चाहिँ डेफिनेटली गर्नेछु है त। And don't forget to subscribe, like, share and comment my channel. Okay, thank you so much.